सबै कुरा एकै ठाउँमा। Nepali online media. Nepali online media.
मैले अब रामजी खाँडको आवाजलाई क्यारिकेचर गर्न चाहन्छु। उहाँलाई उच्च सम्मान आदर गर्दै र मैले क्यारिकेचर गरिसकेपछि तपाईँलाई मन पर्यो भने मलाई पनि सम्मान गर्दै तपाईँले ताली बजाइदिनु भन्न चाहन्छु। रामजी खाँडले कसरी गाउनुहुन्छ उहाँको थोरै म यही साउन्डमा जोड्न चाहन्छु। चन्द्र हौ कि तारा लोभिएका सारा, जलको बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। नमस्ते, म रामजी खाँड। ओके गर्नुहुन्छ, खोइ त ताली। त्यस्तै उहाँले हरेक गीतहरू गाउनुहुन्छ। म हरेक गीतहरू उहाँका क्यारिकेचर गर्छु, एउटा मात्रै होइन। अझ अलिकति साउन्डमा रिभ्यू भएको भए। राम्रो नि होइन म, नराम्रो नि होइन, राम्रो नि होइन म, नराम्रो नि होइन, आज भोलि मायाले आँखै लगाउँदैन, आज भोलि मायाले आँखै लगाउँदैन। नमस्ते हो गुल्मी भन्नुहुन्छ हो कि होइन? हो भने सबैले हात माथि गरेर खोइ त ताली बजाएको। अब आउँदै हुनुहुन्छ पशुपति शर्मा। पशुपति शर्माको लागि पनि सरर ताली बजाउ, नत्र आउनुहुन्न फेरि। अझै पुगेर यतापट्टि, यो बिचबाट, यो बिचबाट अझै जोड, अझै जोड है त सबैले। उहाँको पनि आफ्नै स्टाइल छ, हेर्नुहोस् है। हो बेलामा भेटुँदा त हो कि होइन हजुर आउनुहुन्छ फेरि कार्यक्रम आइसकेपछि। हो ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी, हो भैँस्यौ जाति बिधी घाँसले हो कि कुँडोले, हो भात खाएर त होइन के खुवाउँछन् र बुढोले घाँसले हो कि कुँडोले। यसरी हाँस्नुहुन्छ उहाँ। फेरि एकपटक हात माथि गरेर पशुपति शर्माको सम्मान गर्दै ताली बजाइदिनु होला सबैले। त्यस्तै विष्णु खत्रीले कसरी गीत गाउनुहुन्छ उहाँको पनि आफ्नै स्टाइल छ, हेर्नुहोस्। मलाई गीत सङ्गीतमा प्रेरणा दिने र मेरो आदरणीय गुरु पनि हुनुहुन्छ विष्णु खत्री। म उहाँसँग 2 वर्षसँगै काठमाडौँमै बसेँ सङ्घर्षका क्रममा। उहाँको स्टाइल म तपाईँलाई कपी गर्न चाहन्छु र एकपटक उहाँको लागि पनि हात माथि गरेर ताली बजाइदिनु होला है त। उहाँको पनि स्टाइल बडो अचम्मको छ, हेर्नुहोस् है। धेरैलाई थाहा छ, यतापट्टि बढी विष्णु खत्रीका फ्यानहरू बढी हुनुहुन्छ। यता गलकोट नजिक पर्छ मलाई लाग्छ यताबाट आउँदाखेरि पनि। उहाँले कसरी गाउनुहुन्छ उहाँको थोरै स्टाइल म चोर्न चाहन्छु। हे भरिया दाइले बिसाउने बारी सुनामाया डाँडैको चौतारी। हो भने एकपटक सबैले हात माथि गरेर सम्मान गरौँ हामी कलाकारलाई। भए पनि दुःख गर्दैन होला भन्न चाहन्छु। बल्ल खाइस भन्ने छन् अरूले, तिमी रुँदा रमाउने अरूले, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। नमस्ते, म पुरुषोत्तम नेउपाने भनेर चाहिँ उहाँ यसरी बोल्नुहुन्छ। सबैले एकपटक हात माथि गरेर ताली बजाउँदा एउटा कस्तो देखिँदैछ सर, आहा कति राम्रो देखियो है। त्यस्तै अब राजन ठकुरीले कसरी गीत गाउनुहुन्छ सिमसिम पानी रहेछ बेइमानी गीत सुन्नु भएको छ? खै सुन्नेले यसो हात ठडाउनुहोस् त। धेरैले सुन्नु भएको छ, चलेको गीत पनि हो। उहाँको स्वरको पनि आफ्नैपन छ, फरकपन भएका कलाकारका मात्रै स्वर निकाल्छु मैले। कसैको स्वर कसैसँग जुधेको छ भने त्यस्तो किसिमको कलाकारको आवाज मैले निकाल्दैन।
उहाँको स्वर फरक छ, फरक स्वरलाई मैले कपी गर्न चाहेँ। ए
भुलिसके हाँसेर बोल्न आगो चाहिँदो रहेनछ मन पोल्न सिपसिप पानी रहेछौ बैमानी। हाँसेर बोल्न आगो चाहिँदो रहेनछ मन पोल्न सिपसिप पानी रहेछौ बैमानी। हो सिपसिप पानी रहेछौ बैमानी।
मन पर्यो भने खोइ त हो। अब भने कुलेन्द्र विश्वकर्माको आवाजलाई सापटे लिन चाहे। उहाँको पनि आफ्नै स्टाइल छ, रिभो भएको भए अलिकति सजिलो पनि हुन्थ्यो। उहाँले कसरी गाउनुहुन्छ यही साउन्डमा, अब यसको तपाईँले त्यही सम्झनुहोस्, उहाँको पनि आफ्नै स्टाइल छ।
कतै कतै के टोलाको यही बेलामा सानोले बोलाएको रुमाल हल्लाई हल्लाई हे बोलाउन त बोलायो मायाले मलाई हो के कसलाई।
मन पर्यो भने ताली बजाइदिनु होला भन्दै अब भने मेरा प्रस्तुतिहरूलाई पनि म जोड्न चाहन्छु। मैले सुरुवातदेखि सुरुमा गाएको गीत थियो एउटा, हे कान्छो छोरो खै कस्तो भाहोला भोलि स्कुलले गाहोला सुन झारा मेरी पियारी आँसु नझारा सँगै बिताउला जुनी हजार। हे धानको बाला झुल्ने बेला भो छिटै घर फर्कियाउ पियारा छोराले बाउ भुल्ने बेला भो। हे मनको रहर मनमै मर्ने भो तिम्रो सिउँदो रङ्गाउने सपना अलि कहिले पुरा गर्ने भो। बसी म त उनैको बनेर माया आफै देखिन्छ भनेर मायाले माया लुकायो फुकाउन हुनेलाई लुकायो लुकाउन पर्ने फुकायो ज्यान दिन राजी हुनेको चित्त दुखायो। पछिल्लो समय मैले गाएका गीतहरू एकदमै माया गर्नु भएको छ, मन पराउनु भएको छ। र एउटा रतौली गाएको छु मैले, नेपालमै पुरुषद्वारा गाइएको पहिलो रतौली हो। कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। हाम्रो यो साङ्गाको बेलतिर गाइन्छ त्यो गीत। हे हाम्रो भाइ सुनाको टुकुरो दुलै लिन भनेर टुकुरो, सुन्नु भएको छ? युट्युबमा तपाईँले हेरेर पनि सुन्न सक्नुहुन्छ। हाम्रो त्यो साइडमा एकदमै चलेको गीत हो यो। हे भरे हे अझै पनि पुगेन धोका रातो डोली बाबुले आइरोका दाइ गयो म जान पाइन फुल भरेको पुताली रेलैमा। हाम्रो गाउँमा गाउँछन् कि यसरी यो आमाहरू दिदीबहिनीहरू बसेर भाउजूहरू बसेर मलाई बिचमा राखेर गाउनुहुन्थ्यो बच्चामा है, फेरि अहिले चाहिँ होइन। यस्तै शब्दहरू धेरै शब्दहरू छन् यो गीतमा। हे पोखरामा किनेको होइन रुँदै पछिलाई होलान् भाइ बहिना। हे मैले आमालाई भन्ने गर्छु क्या, हे भरे त बुहारी आउँछे मेरी आमा बोकेर डुलाउँछे भनेर फकाएको आमालाई। आमालाई के उत्तर दिनुभयो भने ए बोकेर डुलाउने कुन थियो कान्छा उचलेर नफाले हुन्थ्यो। ल हेर्नुहोस्, मधुरो छ, तर मधुरो भए पनि जस्तो छ त्यस्तैमा रमाउन सिक्नुपर्छ मलाई लाग्छ। विशेष गरी यहाँ राम्रो सुन्दरीहरूलाई केही भन्न मन लाग्यो, राम्रो फुल छ भन्दैमा टिप्न नखोज हो नानी हो, त्यो त काँडाको पनि हुन सक्छ। पल्सर बाइक चढेको टिटो देख्दैमा झ्याप्पा आँखा नला है नानी हो, त्यो त भाडाको पनि हुन सक्छ है त।
यतापट्टि राम्रो राम्रो बडो ह्यान्डसम, म त स्याङ्जाको त्यति ह्यान्डसम छैन, गुल्मीका बडो ह्यान्डसम हुन्छन् जस्तो लाग्छ। हो हो भन्नेले यसो हात हल्लाउनुहोस् त खै। आमा हो,
राजन कार्की ट्र्याक।
सुनको औँठी लगाउन धेरै रहर नगरौ, ठिटा हो, कहिले कहिले तामा पनि पर्न सक्छ। साह्रै राम्री मैया देखेर झ्याप्पा आँखा लाउन हुन्न, आँखै झिम्क्या पनि काफी हुन्छ। एकदमै खुसी लागिरहेको छ मलाई। सबै नजिक नजिक आउनु होला। विशेष गरी 16-17 वर्षकी युवतीको हाँसोको लज्जा छुट्टै हुन्छ। खै त वाह वाह गरौँ न एकपल्ट सबैले। 16-17 वर्षकी युवतीको हाँसोको लज्जा छुट्टै हुन्छ। जुन घरमा रेसुङ्गा टेलिभिजनको पर्दा छ त्यो घरको शोभा मज्जा छुट्टै हुन्छ। हात माथि गरेर एकपटक ताली बजाउनु होला सबैले। यतापट्टि यतापट्टि हो।
यस्तै अन्य भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।